को को बेबो दाजु
यहाँ ल्याउँदै बढिया। ए जाँठाको के नेट हो क्या साला,
सबै ठाउँमा छ। अब कहाँ कहाँको देखाउनु मैले?
कति गोरे खै।
यहाँ पनि छ, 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 यस्तामा पनि छ, यस्तामा पनि छ।
ए यहाँको के, यहाँको
त्यहाँको त हेर्न मिल्दैन, अरूतिरको मात्र मिल्छ, त्यो त सिक्रेट हो।
खै खै तल खै हेरौँ त खै छिटो देखाउनु भनेको। यहाँ के ल्याउन, यहाँ राखौँ क्या मोबाइल खर्यौँ।
को हुनु चाहिँ को
दिमाग खराब यार, के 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 ठाउँ बसिरहेको छु यार। हो त्यसले
त्यही त मुमेन्ट भनेको।
यहाँ राख।
हामी अब यहाँ लाइभ बस्दैनौँ, केही गर्दैनौँ अनि।
उसले अब एउटा गुरियाले माथिबाट उसले मेरो लुगा न अर्कोलाई प्याकले छिटो देखाउन न लबार भनेको यार। मैले कस्तो यहाँ देखाएँ क्या रातो क्या यहाँ।
किन हेर्नु पर्यो तिमीले? त्यो त मैले हेर्ने हो, त्यो मेरो लागि हो नि त, त्यो तिम्रो लागि हो त। कस्तो कुरा गरेको?
कस्तो रिस उठ्ने यार।
त्यो बाइटै भए पनि जे भए पनि त्यो चाहिँ मेरो लागि हो नि त, मेरो लागि दिएको हो। अनि मैले बाँड्ने सबैलाई।
कसले बनायो लभ बाइट?
3 दिन अगाडि बनाएको नि, याद गर्दैनौ? 3-4 दिन अगाडि बनाएको।
ओहो छोड्दै भयो, उता भयो।
जुन दिन
म पनि लभ बाइट बनाउँदै हिँड्दै गर्नु पर्ला।
बनाउन अनि एक दुईवटा त बनाउनु।
कहाँ अड्क्यो फेरि यो मान्छे?
हिरालाई प्रपोज गर्नु भन्दैछिन्। हिरा त बिहे गरेकी हुने, सिङ्गलै छैनन्। मार्छ नि हिराको बुढाले।
गाइस डबल ट्यापले गर्नु त। त्यो आज मैले जित्यो भने लभ बाइट देखाउने ल। ओके गाई त्रिपलमा, त्रिपलमा गाई, त्रिपलमा ठोकौँ त, त्रिपलमा गाइस, त्रिपलमा किन हुँदैन?
ए त्यस्तो हुँदैन, त्यो त सिक्रेट पो हो त।
हुन्छ नि, किन हुँदैन? त्रिपलमा गाइस, त्रिपलमा।
बहिनीले के बहिनीलाई दाजुले बहिनीलाई के त्यहाँ के आयो, पसिना आयो
इस मेरो काकी गाइस त्रिपलमा। कहाँको दाजु? भित्रको दाजु हो के को दाजु?
यस्तो गरेर
घाटो
दाजुले बहिनीलाई लभ बाइट देखाउँदै लभ बाइट गर्दै हिँड्छ। कस्तो कुरो गर्यो।
गाइस गाइस लेट्सगो मेरो team guys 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 let's go guys double tap tap guys follow गर्नु होला। मेरो अरू गाडी पनि फलोस गरेर राख, दिमाग खराब यार। Guys let's go guys, let's go let's go.
रितुलाई हवलदारपुरमा कहाँ हो?
मैले जितेँ भने काँक्रो ल्याएन काटेर नै उयो।
हलदारपुर भनेको कहाँ हो रितु? हलदारपुर भनेको ठाउँ
के त के को दाजु, कहाँको दाजु फेरि? लभ गरेर म लभ गर्ने दाजु भनेर हुन्छ?
अस्ति लभ गरेको, अहिले त लभ गरेकै छैन, अहिले त ब्रेकअप भइसकेको अस्ति। अब हामी दाजु बहिनीको स्टोरी हुन्छ है।
के को बेरेको भएर फेरि?
अब म तिमीलाई राम्रा कुराहरू सिकाउँछु, तिमीले मलाई खानेकुराहरू पकाउन सिकाउनु होइन।
यसको गाइस मेरो टिम गाइस हानौँ न डबल ट्याप डबल रितु हजुर मान्थे गाइस।
बहिनीले जस्तो माया र प्रेम गर्नु, म तिमीलाई दाजुले जस्तो गर्छु।
मेरो बिग म्याच आउँदैछ गाइस, अब चाहिँ एक महिना मात्र छ गाइस, मेरो बिग म्याच आउँदैछ, सबै मलाई सपोर्ट गर्नु ल guys, double tap please guys. Thank you, thank you Ritu.
ए होइन नि, अब के गर्नु त। यो रितु हवलदारपुर भनेको ठाउँ छ, के हो हवलदारपुर भनेको? हलदारपुर ठाउँको नाम हो।
थाहा छैन, कमेन्ट चाहिँ नपढ्नु न, मलाई के थाहा।
पसिना पुछेकै हातले खान्छौ अनि काँक्रा पनि यसो गर्दै अनि भन्छन् सबैजना मलाई, तपाईँको बहिनी के भयो किन हात धुन सिकाउनु भन्दैछन्। हात धोउ छिटो। अब के गर्छौ त हौ, मेरो बहिनी यस्तै छिन् त, अनि अब पसिना पुस्दै हातले खान्छन् त, अब खाउँ उसकै काखी उसकै काँक्रा हो नि होइन, उसकै काखी हो, यसो गरेर खाउन् कि उ गरून् कि, हाम्रो हो त, तपाईँको खाइदिएको छ।
ओइ ए यसो खाऊ, यसरी यसो खाऊ।
ऊ यसरी खाँदैछिन् त, नङ त कतै पनि लगाएको छैन त, कोट्याउनलाई कहीँ पनि देखेको छैन त अहिले। साह्रै आरिसे मान्छे के, तर बहिनी त्यस्तो मान्छे।
नङ चाहिँ कहाँ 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 यहाँ कोट्याउनु हात चाहिँ कहाँ कोट्याउनु?
निकिसासँग भेट भएको थिएन आज?
ब्लक
कसलाई
मैले ब्लक गर्दैन किसालाई ब्लक।
किन अनि गरेको साथीलाई?
हिजो यस्तो भयो सुन्नु है।
वाइ कहाँ यता आएको मैत्री हेर्नु न।
भन बहिनी, दाजु भन, दाजु हेर्नु न यता भन राम्ररी।
हिजो यस्तो भयो क्या, हिजो चाहिँ त्यसले के भने म चाहिँ अब के अरे टप राजधानीमा, टप राजधानी डोरीमा जब गर्ने हो अब चाहिँ त्यहाँ जाऊँ न अनि बुझ्नलाई भने त्यहाँमा लगेर गएँ नि हिजो होइन। अनि त्यसपछि मैले के भने ए बिहानसम्म बस्ने म जान्छु, नत्र हेर मेरो राति 10 बजे 11-12 बजी गयो भने मेरो ढोका खोल्दैन, मेरो ढोका चाबी बन्द हुन्छ। मैले भने ल ल हुन्छ भने त्यसले चाहिँ हुन्छ भने मलाई बस्न पराए, मलाई बस पनि म बसेँ होइन। अनि लास्टसम्म त्यसले मलाई छोडेर हिँड्दी 1 बजे।
कहाँ हिँडेकिन अनि?
त्यसले चाहिँ मलाई
कहाँ हिँडेकिन ती चाहिँ अनि?
कहाँ घर गयो कहाँ गयो मलाई छोडेर हिँड्दी। अनि म कहाँ जानु राति, म एक्लै एक्लै केटी मान्छे यार, म त्यसो कहिले पनि बाहिर हिँड्दिनँ क्या राति राति। अनि त्यसले गर्दा मात्रै म गएको थिएँ होइन। अनि पछि यसलाई फोन गरेँ अनि यसको रुममा आएको म चाहिँ, मलाई यस्तै त्यसले मलाई बिजोग पाऱ्यो नि, त्यही भएर त्यसलाई मैले सबबाट ब्लक गरिदिएको छु क्या मैले त्यसलाई चाहिँ।
गरिदियो गरिदियो, ब्लक गरिदियो, एक दुई दिनमा खोल्दा भइहाल्छ त।
त्यस्तो मान्छे मलाई चाहिँदैन, कस्तो भनेको थाहा छैन। राति एउटा केटी मान्छेले राति कहाँ जान्छ बेचारा, यो नभएको म कहाँ जान्थेँ ल भन त, रात साथीहरू कहाँ जान्थेँ मलाई भन त।
सेखु दाजुकोतिर नजिकै छैन अनि जाँदा हुन्छ त।
जहिले पनि त्यस्तो गरेर केटा पाए पनि छोडेर हिँडिदिन्छ नि, त्यस्तो गरेको हुन्छ क्या। अनि त्यही भएर ब्लक गर्दै आनन्दै भयो।
ठिक गर्यो बहिनी तिमीले, एकदम राम्रो गर्यो, त्यस्तै हो।
अङ्कल धेरै बहिनी नभन ल मलाई चाहिँ निकिसाले। म फेरि यस्तो कहिले पनि बाहिर हिँड्दिनँ नि त। एउटा केटी मान्छे भएपछि एउटा यस्तो ऊ भएपछि अब बाहिर हिँड्यो भने मान्छे नराम्रो सोच्छ नि त, बाहिर त म बाहिर हिँड्यो भने होइन। अब यो म कहीँ पनि त्यसले भन्ने मात्र म गएको हिजो क्या त्यसलाई ऊ चाहिँ साला म
अब बाहिर नहिँडेर कता भित्र हिँड्नु त अनि? भित्र हिँड्नु त बाहिर नहिँडेर अनि?
होइन। अब एउटा छोरी मान्छे यस्तो राति राति हिँड्यो भने मान्छे नराम्रो सोच्छ नि त, अनि मलाई मान्छे के भन्छन्। अनि त्यही भएर चाहिँ अनि मैले चाहिँ लबाइट देखाउनु, लबाइट खै लबाइट हेर त है, लबाइट
बहिनी भएर कहाँको हेर्छु?
ए यहाँ थियो कि अघि, यहाँ थियो, यहाँ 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 थियो भर्खरै खै
हे प्रभु, के के देख्छन् यिनीहरूले, जो नभएको मान्छेको के के देख्छन्
अरे बस हौ।
यिनीहरूले। देखाइसिद्धि त सिद्धि गयो नि सिक्रेटै। अनि हेलो हिरा,
मेरो साथी कति कति 3 वर्षपछि होइन, 3 वर्ष पहिलेको मेरो साथी हो।
के छ हिरा बहिनी?
नमस्ते खाते गिफ्ट गरिसकेपछि thank you भन्न सक्दैन मुजी गरे रन्डीको बा सुजन त्यति माटो खाते रन्डीको छोरा तँलाई thank you भन्छु मुजी, तँलाई ब्लक गर्छु मैले।
नगर न बहिनी त्यसरी छाडा नबोल न। तिमीले छाडा बोल्दाखेरि हाम्रो परिवारकै नाक काटिन्छ नि, हाम्रो परिवारकै इज्जत जान्छ। अनि
ठुक्क
पछि तिमीलाई कसैले विवाह गरेर लिएर गयो भने तेरो दाइले यस्तै सिकायो, तेरो परिवारले यस्तै सिकायो भनेर गाली हामीहरूलाई नि आउँछ, मलाई आउँछ गाली। सबैभन्दा सुरुमा त दाइको कर्तव्य निभाएको भन्छ
दाइ होइन ल, यस्तो हान्छ दाइ होइन ल अङ्कल, फेरि मेरो फेरि गिफ्ट हान्छ ल, गिफ्ट नहान्नु मलाई भाइ अङ्कल।
हो त। अनि लु डिस्कनेक्ट भयो, थुक्क गर्दै थिइन् गयो होला नि आइडी। बहिनीलाई साह्रै के साह्रै यो के गर्नु के नगर्नु होइन। अब बहिनीलाई कति कुराहरू सिकाउनु पर्छ नि त। अब दाजु भइसके पछाडि प्रेमी भएर त मैले सिकाउन पाइनँ, अनि अब प्रेमी भएर सिकाउन नपाइसकिसके पछाडि त बहिनी बनाएर त सिकाउन सक्छु कि है। गुरुजी जोइन मी भन्दै हुनुहुन्छ, किन नि जोइन गर्नुपर्ने पनि? आमा आमामा सबै बहिनीहरूको टिम मात्र छ है। अनि त गाली गर्छ नि त पछि। अनि अब बिहे गरेर दिइसकिसकेपछि कन्यादान गरिसके पछाडि है भन्छन्, अनि यस्तै हो दाजुले सिकाएको, यस्तै हो परिवारले सिकाएको भन्छन्। अनि कति लाज हुन्छ, कति अप्ठ्यारो पर्छ। आमा ऋतुको काण्ड पनि हो भन्दैछ, लभ बाइट हो साँच्चै भन्दैछन्। छैन बिचरा। फिटम्यान दाईको लाइभमा जानु न भन्दै हुन्छ।
म यहाँ बसिरहेको छु लाइभमा, ऊ कोसँग जोइन भइराखिया होला नि फिटमेन। अनि पैसा खाएर भागेको छ अरे सम्झन। ए होइन नि, त्यो हिरो साथी त्यस्तो होइन। फिटमेनको कस्तो भने उसले भिडियो बनाएर चाहिँ एउटा हालिया रहेछन्, मैले पनि त्यसको खोजीनीति गरेँ, भिडियो बनाएर एउटा हालेँ, तर पैसा उठाएर ऊ गरेका चाहिँ छैनन्। पैसा उठाइसकेपछि भिडियो मात्र बनाएका हुन्, हालेको मात्र हुन्। कसले पैसा दिन्छ? लिङ्कहरू हाल्नुपर्छ पैसा हुनका लागि, पैसा माग्नका लागि होइन, लिङ्कहरू राखिदिनुपर्छ, अनि मान्छेहरूले पैसा सेन्ड गर्छन्। त्यति सजिलै छैन नि त। अनि पैसा सेन्ड गरिदिने मान्छेले पनि राखेको हुन्छ क्या, रिसिट राखेको हुन्छ, सेन्ड गरेको ब्याङ्कको डिटेल्स हुन्छ नि त विदेशमा। त्यो हुँदाखेरि चाहिँ त्यहाँ चाहिँ गाह्रो पर्छ, त्यो भएर त्यो चाहिँ होइन। फलोवर्स पनि बढाइदिनु न भन्दै हुनुहुन्छ सबैजनाले है। अब म जाने बेला हुन आँटो है। मेरो पहिलो भिडियो गएर हेर्नु होला है, अनि म फलोवर्स बढाइदिन्छु। आइडी ब्यान्ड भयो अरे उसको है। मैले अब लु च्याउ च्याउ सुरु भयो कसको नि। ल है, अब मैले फलोवर्स बढाइदिन्छु है। ल सबैजनाको है, ल 5 होइन 8 जनाको गरेर। बहिनी कहाँ गइन् अनि? आइडी सो गर्नेले आइडी सो गरिहाल्नु ल, सुरुदेखि नै आइडी सो गर्नेले आइडी पनि सो गर्दै।